पाकिस्तानका पूर्व प्रधानमन्त्री शाहिद खकवान अब्बासीलाई बिहिबार गिरफ्तार गरिएको छ। अर्का उपराष्ट्रपति असिफ अली जरदारीलाई भ्रष्टाचारको आरोपमा गिरफ्तार गरिएको एक हप्तापछि अब्बासीलाई गिरफ्तार गरिएको हो। उनलाई भ्रष्टाचार सम्बन्धी मुद्दा हेर्ने अदालतमा राखिएको सरकारी अधिकारीहरूले जानकारी दिएका छन्। वर्तमान प्रधानमन्त्री इमरान खानका पूर्ववर्ती अब्बासी प्रतिपक्षी दलका नेतामध्येमा प्रभावशाली नेता मानिन्छन्। अब्बासीले सन् 1917को अगस्तदेखि 2018 मेसम्म प्रधानमन्त्रीको जिम्मेवारी सम्हालेका थिए। उनी पाकिस्तान मुस्लिम लिग नवाज PMLN का नेता हुन्। उनको पार्टी पछिल्लो निर्वाचनमा पराजित भएको थियो। अब्बासीका पूर्ववर्ती प्रधानमन्त्री नवाज शरीफलाई भने यसअघि गत वर्ष नै 7 वर्ष जेल सजायको फैसला सुनाइएको थियो। भ्रष्टाचार विरुद्ध काम गर्ने अधिकारीहरूले नवाजका भाइ शहबाज शरीफलाई पनि लक्षित गरिएको बताइएको छ। पाकिस्तानमा भ्रष्टाचार ठूलो समस्याको रूपमा रहेको छ। एक वर्ष अगाडि प्रधानमन्त्रीका रूपमा इमरान खान निर्वाचित भएपछि उनले भ्रष्टाचार विरुद्धको कारवाहीलाई उच्च प्राथमिकता दिएका।